तपाईको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार, कार्यक्रम बजार विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गोविन्द केसी। विभिन्न पेसा व्यवसाय गरिरहनुभएका व्यवसायीहरूको व्यावसायिक प्रवर्धन गर्ने र ग्राहकले लिने सेवाको बारेमा जानकारी दिने उद्देश्यले सञ्चालन भइरहेको यो कार्यक्रम रेडियो प्रकृतिको आफ्नै उत्पादन हो। कार्यक्रम बजार विशेष प्रत्येक हप्ताको सोमबार र बिहिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म र सोही दिन बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण सुन्न सक्नुहुन्छ। यो कार्यक्रम नेपालकै पहिलो वातावरण मैत्री सामुदायिक रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्जमा लुम्बिनी प्रदेश र आसपासका क्षेत्रमा सुन्न सकिन्छ भने इन्टरनेट अनलाइन मार्फत www.radioprakriti.com साथै मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो लगायत रेडियो प्रकृतिको आफ्नै फेसबुक लाइभबाट पनि विश्वभरिकै साथ सुन्न सक्नुहुन्छ। अब भने हामी कति पनि ढिला नगरी आजको नयाँ श्रृङ्खलामा नयाँ व्यवसायीसँगको कुराकानी लिएर आइसकेका छौँ। सहकर्मी प्रेम कुमारी मगरले गर्नुभएको कुराकानी सुनौ है त।
नमस्कार, म प्रेम कुमारी मगर। कार्यक्रम बजार विशेषमा विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका व्यवसायीसँग व्यवसाय कुराकानी गर्दै गर्दा आज पनि हामी नयाँ व्यवसायी कहाँ आइपुगेका छौँ। आज चाहिँ हामी तुलसीपुर 5 सल्यान रोडमा रहेको अब्दुल खाद्यान्न किराना पसलमा आइपुगेका छौँ र यहाँ चाहिँ यो व्यवसाय भर्खरै मात्रै सञ्चालनमा आएको छ र विशेष गरेर यहाँबाट के कस्ता सेवाहरू उपलब्ध छन् भन्ने विषयमा विस्तृत कुराकानी हामी गर्न गइरहेका छौँ। यसका लागि मसँग यस अब्दुल खाद्यान्न किराना पसलका प्रोपराइटर अब्दुल वदुद हुनुहुन्छ र सबैभन्दा पहिले त कार्यक्रम बजार विशेषमा स्वागत छ अब्दुलजी, यहाँलाई।
ए, धेरै धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
सन्चै छु।
अनि हजुरको व्यवसाय अब्दुल खाद्यान्न किराना पसल तुलसीपुर 5 सल्यान रोड, अहिले हामी नेपाल टेलिकमदेखि थोरै माथि ठ्याक्कै ट्याक्सी लाग्छ त्यसको अपोजिट साइडमा छ।
नेपाल टेलिकमदेखि अगाडि।
भर्खरै सञ्चालन गरेको जस्तो चाहिँ देखिन्छ। कति समय भयो
नयाँ पसल अहिले आज भर्खर उद्घाटन भएको छ, फर्स्ट दिन हो आज।
भर्खरै उद्घाटन भयो यो व्यवसायको? अनि भर्खर उद्घाटन गर्दै गर्दा अब धेरैजना ग्राहकहरूलाई सेवा दिउँ भन्ने उद्देश्यले यहाँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ। हजुर कहाँ चाहिँ के के खालको सेवाहरू पाउँछ, के के राख्नु भएको छ विशेष?
मसँग हजुर मोटोमा सिल्की चामल रहेछ, राम्रोमा सोना मन्सुलीको स्टिम चामल छ, मसिनोमा तपाईँको दाजुभाइ ब्रान्ड रहेछ, सोनमको तपाईँको रिपुराज सोना शक्ति भन्ने चामल रहेछ, दालको आइटम छ र बासमतीमा नेवारी बासमती चामल छ, दागी चामल पनि रहेछ।
विशेष त ए भनेको यो विशेष त चामलकै आइटम अलि धेरै छ।
मेन चामल र दालको काम हो।
चामल हजुरले धेरै यो कोठाभरि नै एउटा गोदाम जस्तो गरेर राख्नु भएको छ। हजुरको यो फुटकरमा पनि हो कि होलसेलको लागि मात्रै हो कि
फुटकर होलसेल दुइटै हो हजुर।
दुवैको लागि राख्नु भएको छ?
दुवैको लागि राखेको छु।
हजुरले यहाँ व्यवसाय गर्दै गर्दा विशेष त यहाँ कुन ठाउँलाई टार्गेट गरेर यो यहाँ यो सल्यान रोडमा यो व्यवसाय राख्नु भएको छ, केही ठाउँ थाहा छ हजुरलाई?
त्यही सल्यान रुकुम साइडमा जहाँ पनि माल गए त्यहीँ हाल्ने, माल त्यहीँ पठाउने। अब एउटै ठाउँमा त माल बिक्दैन, हरेक ठाउँ जहाँ माल जान्छ त्यहीँ बेच्ने माल।
विशेष हो
यता भइगयो सल्यान रुकुम भइगयो, उता पश्चिम साइडमा हापुरे भइगयो, जहाँ कन्ट्याक्ट हुन्छन् बिजौरी पनि माल जान सक्छ।
भनेपछि यहाँ तपाईँको अझ विशेष गरेर अब भर्खर भर्खर नयाँ सञ्चालन गर्नु भएको छ, ग्राहकहरूलाई त्यति थाहा त छैन होला,
नयाँ सञ्चालक ग्राहकलाई थाहा छैन, टाइम लाग्छ अलिकति, ग्राहक बनाउनु पर्छ।
अलिकति टाइम छैन, तर कन्ट्याक्ट अनुसारले चाहिँ सम्पर्कमा हुनुहुन्छ होला ग्राहक, हुनुहुन्छ?
धेरै छैनन्, अलिकति छन्, दुई चारजना छन् कन्ट्याक्टमा होलसेलरमा।
ए हजुर।
पछि त्यो टाइम पछि सल्यान रुकुम साइडमा गए पनि कन्ट्याक्ट बढाउँला उता।
अनि तपाईँको यो व्यवसाय अहिले अन्य ठाउँमा पनि छ कि यो यहाँ पहिलोचोटि हो कि अथवा अन्य कुन कुन ठाउँमा छ?
नै लमहीमा छ हाम्रो व्यवसाय, यही चामलको काम हुन्छ लमहीमा, खाद्यान्न पसल छ।
ए लमही बाहेक अन्य पनि ठाउँमा छ?
नै लमहीमा मात्रै छ।
ए लमही पछि यहाँ तुलसीपुरका ग्राहकहरूलाई सहज गरौँ भनेर तुलसीपुरमा राख्नु भएको छ।
राख्ने विचार बन्यो।
अनि जस्तो अब अहिले त यो खालको यो चामलको होलसेल भनेर अथवा अलिकति ग्राहकलाई सहुलियत रूपमा सस्तो परोस् भन्ने हिसाबले यो चामलको धेरै व्यापार गर्दै गर्दा ग्राहकलाई सस्तो पर्ने हो कि के छ?
हरेक ठाउँदेखि सस्तो बढ्छ यहाँ। फुटकर होलसेललाई एकदम मिलाएर रेट लाग्छ, थोरै मार्जिन राखेर बेच्ने माल।
तपाईँ कहाँ यो जति पनि ब्रान्डको चामलहरू छ, यो चामलहरू चाहिँ के छ यसको गुण हुन्छ नि, ग्राहकले किन खाने? यसमा अलिकति यसको टेस्टीमा फरक छ कि अलिकति खानामा स्वादिलो छ कि?
स्वादिलो हुन्छ चामल, केलाउनु पर्दैन, राम्रो हुन्छ। चामलको ग्यारेन्टी हुन्छ, मन नपरे पनि फिर्ता पनि हुन सक्छ, फिर्ता गरेर अर्को लैजान मिल्छ।
चामलको पनि ग्यारेन्टी छ?
छ, कसैलाई मन नपरे पनि फिर्ता गरेर अर्को लग्न मिल्छ।
त्यही मूल्यमा कि फेरि पैसा थप्न पर्ने हो?
नाइ खाए पनि त्यो माइनस प्लस त गर्नुपर्छ पैसा। तपाईँ 1 किलो युज गर्नुभयो, त्यो 1 किलोको पैसा माइनस गरेर अर्को बोरामा पैसा प्लस माइनस भए पनि त्यो थपेर अर्को बोरा लैजान मिल्छ।
ए, नत्र अब बिक्री भइसक्यो चामल फिर्ता नहुने भन्ने पनि हुन सक्छ कतिपय समयमा, होइन?
नाइ हुन्छ हुन्छ, तपाईँको 2-4 दिनभित्र फिर्ता भइहाल्छ। अब 1-2 महिना लाए पनि पछि लाए पनि फिर्ता हुन सक्दैन, 2-4-5 दिनभित्र लाए पनि फिर्ता भइहाल्छ।
हो,
फिर्ता गरेर अर्को लैजानुपर्छ, पैसा फिर्ता मिल्दैन।
हजुर हजुर। ग्राहकहरूले अब यो खालको ब्रान्डहरू बजारमा पनि होला, हजुरले पनि लिनु भएको छ। धेरै ठाउँमा अब चामलहरू खरिद गरिरहँदाखेरि टाढा टाढा ठाउँसम्म पनि यो चामलहरू लिँदै गर्दाखेरि विशेष त यो अब्दुल खाद्यान्न किराना पसलबाटै हजुरबाटै सेवा लिनुपर्ने त्यस्तो के छ विशेषता? किन आउने हजुरको पसलमा? अन्यभन्दा केही फरक छ कि?
अब अन्यदेखि के रेटमा फरक हुन्छ। तपाईँले सधैँ आज सस्तो लगाउने, 2-4 महिनापछि महँगो लगाउने त्यस्तो कुरा छैन यहाँ। सधैँ मिलाएर रेट लाग्छ यहाँ। चामल पनि राम्रो हुन्छ,
अलिकति क्वालिटी राम्रो खाम भनेपछि।
क्वालिटी राम्रै हुन्छ यहाँ, क्वालिटीमा फरक पर्दैन।
अनि हजुरहरूले सबै चामल त बाहिरबाटै ल्याउनुहुन्छ होला, जिल्ला बाहिरबाट कि
बाहिरदेखि आउँछ चामल, भैरहवा भइगयो, वीरगञ्ज भइगयो, कपिलवस्तुदेखि आउँछ।
कुन ठाउँबाट लिन मिल्छ? ए, जस्तो हजुर त एउटा युवा व्यवसायी होइन, तपाईँ युवा नै स्टार्ट गर्दै हुनुहुन्छ।
अहिले त म स्टार्ट गरिरहेको छु।
योभन्दा पहिले के गर्नुहुन्थ्यो हजुरले?
म टिचर लाइनमा थिएँ 4 वर्ष।
ए, टिचर हुनुहुन्थ्यो तपाईँ, शिक्षक?
त्यो कोरोना कालदेखि पहिले 4 वर्ष स्कुलमा पढाएको छु, आफ्नै स्कुलमा लम्हीको।
हजुर। ए, लमाइमा पढाउनु भएको?
फेरि कोरोना कालदेखि व्यापार स्टार्ट भइगयो, म पनि त्यही लाइनमा सिक।
ए, पढाउने पेसा छोडेर अहिले व्यवसायमा आउनु भएको छ। व्यवसाय क्षेत्रमा लाग्नलाई त अलिकति अनुभव ज्ञान हुनुपर्छ। हजुरको पुर्खाहरू बुवा आमाहरू यो व्यवसायमा हुनुहुन्छ कि कसरी चाहिँ हजुर अझ
नाइ व्यवसाय बुवा उवा त व्यवसाय गर्छन्।
परिवार व्यवसाय क्षेत्रमा हुनुहुन्छ, त्यसले गर्दा हजुरलाई प्रेरणा मिल्यो होला, आज सजिलो भयो?
हुनुहुन्छ। हुन लाग्छ अलिकति, सुरु सुरुमा त गाह्रो हुन्छ, पछि व्यापार राम्रो भए पनि सजिलो भइहाल्छ।
हजुर हजुर। शिक्षक जस्तो व्यक्ति व्यवसायमा आउनु भएको छ, तपाईँलाई के फरक लागेको छ व्यवसाय र शिक्षण गर्ने यो पेसामा कुन चाहिँ सजिलो रहेछ? अहिले आएर मैले किन शिक्षक नै गर्नुपर्ने ठिक हो कि जस्तो लागेको छ कि?
जुन काम राम्रो भए पनि सजिलो त्यही हुन्छ। अहिले नयाँ नयाँ पसल रहेछ मेरो, अब व्यापार हुनेमा टाइम लाग्छ, त्यो गाह्रो त लाग्छ सुरु सुरुमा। व्यापार हुँदाखेरि सजिलो भइहाल्छ, राम्रो लाग्छ काम। शिक्षक लाइन पनि राम्रै हो। कोरोना कालदेखि त्यो 4 सालसम्म त पढाएको छु स्कुलमा, फेरि स्कुल बन्द भइगयो। स्कुल बन्द भए पनि केही न केही गर्नु पर्यो। अब व्यापारमा लाए पनि फेरि त्यही लाइनमा लागिगयो।
ए, अब शिक्षण पेसामा लागु भन्ने फर्क्यौँ भन्ने त्यस्तो भएन तपाईँले?
नाइ त्यस्तो विचार छैन हजुर।
ए, अब व्यवसायमै अगाडि बढ्ने भन्ने छ।
यही विचार छ अहिले त, यही विचार छ व्यवसायमा आगे जाने अगाडि।
हजुर हजुर। अनि अहिले चाहिँ हजुर एक्लै हुनुहुन्छ कि अथवा कोही कर्मचारी स्टाफहरू राख्नु भएको छ, परिवार?
ना अहिले त एक्लै छु, पछि कर्मचारी पछि राख्ने।
अहिले हजुर एक्लैले व्यवसाय सम्हालिराख्नु भएको छ।
अहिले एक्लै छु।
हजुरले जस्तो अब अहिले त तुरुन्तै नयाँ व्यवसाय छ, अब कति ग्राहकहरूलाई थाहै छैन यहाँ, अनि अब ग्राहकहरूले यसो देखेर आउने हो, नत्र भने तपाईँले चाहिँ आफैले पनि ल यहाँ मेरो व्यवसाय यस्तो छ, हजुरहरू चाहिँ यहाँसम्म आउनुहोस् भनेर कसरी चाहिँ ग्राहकहरूलाई जानकारी गराइराख्नु भएको छ?
ग्राहकलाई त भन्नुपर्छ, प्रचार गर्नुपर्छ, त्यस्तै त व्यापार चल्दैन। जतिजनासँग भेट हुन्छ त्यहाँसँग कुराकानी राख्नुपर्छ आफ्नो पसलको, कि यस्तो यस्तो छ हाम्रो पसलमा चामल, हरेक ठाउँदेखि सस्तो पाउनुहुन्छ। अब चिनजान भए पनि आउँछन् व्यापार ग्राहकहरू। केही ट्राई गरिरहेको छु।
भनिन्छ नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो हो।
यही हो।
अब व्यावसायिक क्षेत्रमा पनि मार्केट बनाउनलाई अलिक ग्राहकलाई जानकारी दिनलाई त बोल्न त पर्यो।
भेट गर्नुपर्छ सबैसँग गएर।
साउजी हुँ भनेर बसिराखेर ग्राहक पक्कै पनि आउनुहुन्न।
आउनु कहिले पनि आउनुहुन्न, काउन्टरमा बसेर ग्राहक आउनुहुन्न, ग्राहकसँग गएर भेट गर्नुपर्छ।
अहिले त्यसै गरिराख्नु भएको छ तपाईँ?
अहिले त गर्नुपर्छ ट्राई।
गरिराख्नु भएको छ त्यहाँ यसो गाडीमा हिँड्ने होइन ग्राहकहरूलाई।
सबैसँग भेट गर्ने, गाडी आए पनि गाडीको ड्राइभरसँग भेट गर्नु, कुराकानी गर्ने, गाडीमा मान्छे हुन्छन्, त्यहाँसँग आफ्नो कुरा राख्ने।
यसै गरी आफ्नो एउटा मार्केट बनाउनलाई हजुर एकदमै लागि परिराख्नु भएको छ। अझ आगामी योजना के बनाउनु भएको छ? अहिले त विशेष त चामल र दाल छ भन्नुभयो, अन्य थप केही सेवा पनि थप्ने योजनामा हुनुहुन्छ कि?
थप्ने त्यही दाल चामल रहेछले, पछि खुर्सानी आउँछ, खुर्सानी पछि मसाला राख्ने आइटम जिरा सिरा भइगयो, चिनी पनि हुन सक्छ, दाल भइगयो, तेल भइगयो, पछि राख्ने बिस्तारै बिस्तारै।
ए
अहिले दाल सब चामल 3 आइटम रहेछ अहिले।
अनि अब बिस्तारै बिस्तारै चाडबाडहरू आउँदैछ होइन, अनि चाडबाडको अवसरमा विशेष त कति व्यवसायहरूले केही अफर पनि भनेर आउँछ, त्यस्तो हजुर कहाँ छ केही?
न यसमा चामलमा त अफर हुन्न हजुर, फेन्सी पसलमा अफर हुन्छ, चामलको त एउटा रेट हुन्छ, त्यही होलसेल रेट या फुटकर रेट।
हजुर हजुर।
कस्टमरको लागि अलिकति डिस्काउन्ट दिएर होलसेल दिएर राम्रो हुन्छ।
तुलसीपुरको सल्यान रोड टेलिकमदेखि थोरै माथि ट्याक्सी पार्कदेखि ठ्याक्कै अपोजिट साइडमा, विशेष गरी भन्नुपर्दा रेडियो प्रकृति एफएम भएकै भवनको लास्ट फ्लोरमा तल्लो तलामा चाहिँ अब्दुल खाद्यान्न किराना पसल सञ्चालनमा आएको छ। धेरैजना ग्राहकहरूले, धेरैजना श्रोताहरूले यो कुराकानी सुनिरहँदाखेरि तपाईँहरूलाई पनि कुनै पनि चामल आइटम होइन, विशेष गरेर खाद्यान्न आइटममा यो चामलको विभिन्न ब्रान्डहरू यस अब्दुल खाद्यान्न किराना पसलमा चाहिँ छ र हजुरहरूलाई आवश्यक परेको खण्डमा विशेष छुटका साथ हामी उपलब्ध गराउँछौँ भनेर यहाँका प्रोप्राइटर अब्दुलजीले चाहिँ भनिराख्नु भएको छ। र होलसेल र फुटकर मूल्यमा जहाँ हुनुहुन्छ, जसरी सुन्दै हुनुहुन्छ, जसरी चाहिँ तपाईँलाई सहज हुन्छ त्यसै गरी हजुरले यहाँबाट सेवा लिन सक्नुहुनेछ। अझ प्रत्यक्ष रूपमा भेट गरेर बुझेर होइन कि कसो अब्दुलजी, ग्राहकहरू यहीँ आएर बुझेर चामलको क्वालिटी हेरेर लिनुभयो भने अझ सजिलो होला।
हेरेर लाग्छन्, सजिलो हुन्छ।
पक्कै पनि ग्राहकहरूले यति जानकारी पाइसक्नुभयो भने व्यवसायिक क्षेत्रमा प्रवेश गर्दा अथवा व्यवसायलाई अगाडि बढाउँदा हर समस्या चुनौतीहरू आउँछन् होइन, त्यस्तो केही अनुभव त गर्नु भएको छैन?
आउँछन् चुनौती। न अहिलेसम्म भएको छैन।
गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ।
अहिले त सुरु भएको छ, अब हेर्नुहोस् अगाडि कस्तो अप्ठ्यारो हुन्छ, च्यालेन्ज त हुन्छ हरेक लाइनमा।
अब जस्तो कहिलेकाहीँ त्यस्तो होइन, अब सकिँदैन रहेछ क्या हो भनेर यो यहाँबाट व्यवसाय छोडेर अब 1-2 महिनामै भाग्नुहुन्छ कि फेरि?
न अहिले त्यस्तो त विचार छैन भाग्ने।
भनेपछि लामो समय यहीँबाट सेवा दिने भन्ने योजना छ।
योजना छ लामो।
ग्राहकहरूले यति कुराको जानकारी पाइसकेपछि कतिजना ग्राहकहरू त यहीँ आएर प्रत्यक्ष भेट्नु पनि हुन्छ, कतिजनाले चाहिँ तपाईँलाई फोन मार्फत पनि जानकारी लिउँ भन्ने हुन सक्छ, टाढा टाढा हुनुहुन्छ होइन, नम्बर पनि हजुरले दिनुभयो भने सजिलो होला है।
त नम्बर पनि लेख्नुहोस्, 98 10 95 99 76
98 10 95 99 76 यो नम्बरमा लिनुभयो, नम्बरमा कल गर्नुभयो भने उहाँहरूले आफूलाई लागेको जानकारी जिज्ञासाहरू चाहिँ पाउन सक्नुहुन्छ।
99।
अब यति धेरै कुराकानी गर्दै गर्दा लगभग केही कुराकानीहरू आयो जस्तो लाग्यो, अझै मैले भन्न छुटाएको हजुरले भन्न खोजिराख्नु भएको त्यस्तो केही छ कि मनमा लागेको?
ना केही छैन कुरा।
र आगामी दिनमा पनि हामी यसै गरी हजुरसँग व्यावसायिक कुराकानीलाई फेरि पनि जोडी नै रहनेछौँ। र अहिले हजुरको व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो अब्दुलजी, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको पनि धन्यवाद।
कार्यक्रम बजार विशेषबाट बिदा गर्छौँ। नमस्कार।
ए धन्यवाद।
आदरणीय श्रोता, अब भने आजको श्रृङ्खलाबाट बिदा मागेर जाने बेला भइसकेको छ। कार्यक्रम सुन्दै जाँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि कार्यक्रम बजार विशेष रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज, तुलसीपुर 5 सल्यान रोड दाङ र हाम्रो स्टुडियोको टेलिफोन नम्बर 082 521 847 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाई पनि विभिन्न पेसा व्यवसाय गर्नुहुन्छ, जुन तपाईको व्यवसाय सानो, ठूलो अथवा अरूभन्दा फरक पनि हुन सक्छ र तपाई पनि कार्यक्रम बजार विशेष मार्फत आफ्नो व्यवसायको जानकारी दिन चाहनुहुन्छ भने रेडियो प्रकृति अथवा टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोला। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलासम्मको लागि सहकर्मी प्रेम कुमारी मगर अनि म गोविन्द केसी छुट्टिन्छौँ। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका